गोर्खा मिडिया हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूमा गोर्खा मिडियाबाट सञ्चालन भइराखेको हिँड्दा हिँड्दै श्रृङ्खला कार्यक्रमको आजको म कार्यक्रम प्रस्तुता पवित्र गुरुङको तर्फबाट नमस्कार अनि छ्याजलो। आजको यस गोर्खा मिडियाको हिँड्दा हिँड्दैको श्रृङ्खला कार्यक्रममा आजको मेरो पाहुना हुनुहुन्छ तमुधी युकेको उपाध्यक्ष, युवा व्यवसायी र हाम्रो छिट्टै नै हुँदै गरेको 16औं नेपाली मेलाको कोअर्डिनेटर कमल गुरुङज्यू। कमलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते बहिनी, यसरी गोर्खा मिडियाको टिमै यहाँ आएर मसँग अब हुँदै गरेको यो 16औं नेपाली मेलाको लागि इन्क्वायरी गर्न आउनु भएको छ, त्यसकै लागि म हृदयदेखि नै धेरै आभारी छु।
हजुर नमस्कार। यहाँ पनि एकदम व्यस्तताको बावजुद पनि हामीलाई यसरी टाइम दिइराख्नु भएको छ, हजुरलाई पनि धन्यवाद।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
हजुर, सबैभन्दा पहिला चाहिँ हामीलाई यो जानकारी गराइदिनुहोस् न, नेपाली मेला कहिले र कहाँ हुँदैछ?
यो चाहिँ अहिलेको यो 16औं नेपाली मेला 24 अगस्त क्याम्पटन पार्क, सदा झैँ त्यही क्याम्पटन पार्कमा हुने गइरहेको छ आइतबारको दिनमा।
हजुर हजुर हजुर। कति दर्शकहरूलाई थाहा नहुन सक्छ, प्रोग्राम अर्गनाइजर चाहिँ को हुनुहुन्छ, राम्रोसँग एकचोटि खुलाइदिनुहोस् न।
नेपाली मेला यो हरेक वर्ष हामीले गर्छौँ। यो पालि आज 16औं नेपाली मेला हो।
हजुर
हामी क्रमबद्ध तरिकाले हरेक वर्ष गर्दै आएको छौँ। यसमा चाहिँ मूलतः हामी नेपालीहरूको नेपाली मेलामा तमुदी युके र हाम्रो नेपाली दूतावासको सहकार्यमा हामीले सदा चाहिँ यस वर्ष पनि लन्डनको क्याम्पटन पार्कमा हामी त्यहाँ मनाउने गर्छौँ।
हजुर। नेपाली मेला चाहिँ मैले नि अहिलेसम्म नेपाली मेलामा जानु पाएको छैन, तर एकदमै सुनिराखेको मेला हो। यो कार्यक्रम गर्नुको उद्देश्य र यो कार्यक्रमको विशेषताहरू चाहिँ के छ, एकचोटि हजुरले जानकारी गराइदिनुहोस् न।
हामी नेपाल छाडेर विदेशमा आएका छौँ र विदेशमा बसे पनि आफ्नो देशको रहन सहन, रीतिरिवाज, वेशभूषा सबैलाई समेट्ने र हामीले एक अर्कालाई आफ्नो परिचय देखाउने।
हजुर
जस्तै कि म गुरुङको छोरो, हामी पहाडतिर बस्छौँ र हाम्रो लवाइ खुवाइ, लुगा लगाउने तरिका, बोलचाल भिन्न हुन्छ। त्यस्तै राई लिम्बूहरू पूर्वतिर बस्नुहुन्छ, उहाँहरूको लवाइ खुवाइ, चालचलन, वेशभूषा भिन्दै हुन्छ। त्यस्तै तराईतिर बस्ने दाजुभाइ पनि उनीहरूको त्यस्तै किसिमको सबैको भिन्दै हुन्छ। हिमालतिर बस्नेको नि भिन्दै हुन्छ। त्यो सबैलाई एक ठाउँमा राखेर, किनकि नेपालमा चाहिँ सानो भए पनि हामी धेरै जात जातिको एउटा बस्ती छ, तर हामी सबै नेपाली नै हौँ।
हजुर
तर सबैको आफ्नो वेशभूषा, रीतिरिवाज, चालचलन, खानपिनदेखि धर्म सबै भिन्दा भिन्दै छ। त्यो सबैलाई एक ठाउँमा राखेर सबैले आफ्नो चिनारी दिने थलो बनाउने उद्देश्यले नेपाली मेला सञ्चालन गरेको हो।
हजुर हजुर।
यो अहिले चाहिँ त्यही छ।
हाम्रो यो नेपाली मेलामा चाहिँ खास त्यो दिन के के हुन्छ, कतिलाई चाहिँ हामी नेपाली मेलामा किन जाने भन्ने एउटा क्वेसन हुनसक्छ। त्यहाँ के को लागि चाहिँ आइन्छ, के के चाहिँ हुन्छ, के के हेर्न पाइन्छ हामीले त्यहाँ?
मैले भर्खरै भने त्यसमा त्यही वेशभूषा हो।
हजुर
स्पेसली आफ्नो आफ्नो ठाउँको विभिन्न जनजाति छन्, सबैको आफ्नो आफ्नो संस्था चाहिँ यहाँ खडा गरेर बसेको छ। जस्तै तमुदी छ, त्यस्तै अब मगर सङ्घ छ, त्यस्तै मोना छ, त्यस्तै राई लिम्बूको आफ्नै भिन्दै सङ्घ संस्था छ।
हजुर
यो सबैले यो संस्था खोल्नेको उद्देश्य आफ्नो पहिचान देखाउने हो।
हजुर
पहिचान भन्नाले आफ्नो भाषा देखाउने, आफ्नो कल्चर देखाउने, होइन, लुगा कस्तो खालको लगाउँछ त्यो देखाउने, खानपिन कस्तो गर्छ त्यो देखाउने हो।
हजुर
अनि त्यो एउटा चाहिँ प्लेटफर्म हो नेपाली मेला भनेको। त्यसको अलावा विभिन्न अब यो रेस्टुरेन्टवालाहरूले अब नेपाली खाना, अब के भन्छ अरे नेवारी खाना, मोमोहरू स्पेसली हामी नेपालीले खान्छौँ मोमो, त्यस्तै सुकुटीहरू खान्छौँ, होइन।
हजुर हजुर हजुर
त्यो सबैको व्यापारको लागि त्यहाँ रेस्टुरेन्टहरू हुन्छ। योपालि हामीले लगभग 6वटादेखि 7वटासम्म रेस्टुरेन्ट हामीले गर्छौँ, किनकि गर्ने मान्छे त थुप्रै आएको छन्, तर नि अब त्यहाँ स्थान चाहिँ अलिक सानो छ। त्यही गरेर चाहिँ हामीले म्याक्सिमम् 6वटा कि 7वटा राख्ने योपालि हामीले विचार गर्दैछौँ।
हजुर
त्यसमा त्यो रेस्टुरेन्ट पनि अब सधैँ सबै रेस्टुरेन्टले एकै खालको खानेकुरा नगरिकन भिन्न भिन्न खानेकुरा होस् भन्ने हाम्रो चाहना छ, हाम्रो मान्यता छ।
हजुर हजुर
आशा छ हाम्रो कोअर्डिनेटरज्यू फेरि रेस्टुरेन्टको लागि चाहिँ दिलमाया गुरुङ हुनुहुन्छ, उहाँले त्यही तरिकाले नै खानाको परिकारहरू भिन्न भिन्न तरिकाले बनाउने खालको एउटा व्यवस्थित तरिका राख्ने उहाँले सोच गर्नुभएको छ।
हजुर
आशा चाहिँ त्यसरी नै हुन्छ होला। र त्यस्तै हामी नेपालीहरूले लगाउने लुगाहरूको थुप्रै लुगाहरू हुन्छ, होइन।
हजुर हजुर
त्यसमा आफ्नो अघि नै मैले भने विभिन्न जनजातिको आफ्नो आफ्नो लुगा लगाउने हुन्छ क्या, त्यो लुगाहरूको चाहिँ सबैले स्टल राखेको हुन्छ। जस्तै तपाईँलाई चाहिँ लुङ्गी किन्न मन लाग्यो भने त्यहीँ किन्न सक्नुहुन्छ, साडी किन्न मन लाग्यो भने त्यहीँ किन्न सक्नुहुन्छ, डोकी किन्न मन लाग्यो भने त्यहीँ किन्न सक्नुहुन्छ, नाम्लो किन्न मन लाग्यो भने त्यहीँ किन्न सक्नुहुन्छ, होइन।
हजुर हजुर हजुर
अनि विभिन्न खालको अब गहना हुन्छ नि, अब ओरिजिनल त अब दोकानमा आउनु पऱ्यो, नक्कली गहना तर सुन जस्तै देखिने, होइन।
हजुर हजुर।
त्यस्तै खालको
सुनभन्दा कम छैन, हराएमा डर छैन।
डर छैन भन्ने खालको हुन्छ नि, हो त्यस्तो कुराहरू त्यहाँ थुप्रै पाउँछ भनौँ न।
हजुर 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 हजुर
त्यसको एउटा बजार छ। अनि फेरि कति चाहिँ जस्तो यहाँ नेपालीहरू अहिले चाहिँ दिन प्रतिदिन एउटा एउटा व्यवसायमा संलग्न छन् र आफैले विभिन्न व्यवसायहरू गरेको छन्, आफै भनौँ आफ्नै खुट्टामा उभिने हिसाबले विभिन्न व्यवसाय छ।
हजुर
जस्तै अब मोर्गेजको व्यवसाय छ होइन, त्यस्तै अब मेरो यस्तो दोकानको व्यवसायहरू छ होइन, त्यस्तो रेस्टुरेन्टहरू छ होइन, कोहीले अब इन्सुरेन्समा काम गरेको छ, कसैको ट्राभल छ होइन।
हजुर
त्यो सबैले त्यहाँ आएर एउटा स्टल राख्छ अनि आफ्नो चिनारी दिनको लागि, किनकि त्यहाँ लगभग 50,000 भन्दा बढी मान्छे आएको हुन्छ, त्यो सबैलाई त्यहाँ राखेर एडभर्टाइज गराउने।
हजुर हजुर
अनि त्यस्तै हाम्रो गोर्खा मिडिया जस्तै थुप्रै सोसियल मिडियाहरू आउँछ, उहाँहरूले फेरि सबैको त्यहाँ चिनारी दिन्छ। त्यो दिने बित्तिकै त युकेको मात्र होइन संसारभरिको मान्छेले हेर्नुभयो, ए यस्तो नामको एउटा चाहिँ कम्पनी युकेमा रहेछ, यसको मान्छे यो रहेछ होइन, उसलाई समात्यो भने जस्तै एउटा केही न केही आफ्नो काम पुग्छ भन्ने हिसाबले राखेको हुन्छ।
हजुर हजुर
त्यसको एडभर्टाइजको लागि नै थुप्रै व्यापारीहरू आएर त्यहाँ एउटा भनौँ न एडभर्टाइज दिन्छन्।
हजुर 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 हजुर। हजुरले चाहिँ हाम्रो यो नेपाली मेलाको उद्देश्य र यो विशेषताको बारेमा यस्तो राम्रोसँग प्रश्न पारिदिनु भयो र मलाई चाहिँ बेलायतमा रहनुभएको सम्पूर्ण नेपालीहरू चाहिँ त्यो दिन आउनै पर्छ जस्तो लाग्यो। हजुरले धेरै हाम्रो नेपाली संस्कार संस्कृतिको पनि कुरा गर्नुभयो र स्टलहरूको पनि कुरा गर्नुभयो। हाम्रो कतिवटा जस्तो स्टलहरू हुन्छ होला सायद यसबारे?
अब रेस्टुरेन्टको सहरमा 6वटा वा त्योभन्दा बढी त हुँदैन, किनकि ठाउँ अलिक स्पेस त्यहाँ सानो छ।
हजुर हजुर हजुर
त्यस्तै लुगाहरूको बारेमा जस्तै 10वटा जति लुगाहरू हुन्छ होला।
हजुर
अनि त्यस्तै आफ्नो आफ्नो व्यवसायको एडभर्टाइज गराउने त 50, 60, 70वटै हुन्छ। पोहोर हामीले झन्डै झन्डै 90वटा राखेको थियौँ सबै स्टल गरेर।
हजुर
योपालि झन् दिन प्रतिदिन नेपालीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्ने नयाँ नयाँ त्यो छ। सबैको भर्खरै युवा केटाहरू, युवा केटाकेटीहरू भनौँ कि के भनौँ होइन, उहाँहरू चाहिँ सबै पढेर अब्बल भइसक्नु भएको छ।
हजुर युवा।
उहाँले चाहिँ आफ्नो नयाँ नयाँ व्यवसायहरू जसरी अरूकोमा काम गर्ने चलन पहिला थियो, अहिले आफूले नै आफू नै त्यसको अनर हुने त्यो खालको कामहरू छ।
हजुर
अनि सबैले एकदम धेरै खोलेको छ र दिन प्रतिदिन भनौँ न हरेक वर्ष यसरी चाहिँ बढ्ने क्रम छ। गर्दाखेरि सबैलाई फेरि त्यही नेपाली मेला र गोर्खा कपमा आफ्नो व्यवसायलाई कसरी चिनाउने भन्ने खालको सबैको एउटा मनमा खुल्दुली हुन्छ। त्यो तरिकाले नेपाली मेलामा चाहिँ थुप्रै व्यक्तिहरूले आफ्नो व्यवसाय चिनाउनको लागि स्टलको चाहिँ एउटा माग राखेको हुन्छ।
हजुर हजुर। अघि हजुरले भन्नुभयो हाम्रो नेपाली मेलामा चाहिँ धेरै प्रस्तुतिहरू हुने गर्छ, जस्तै कि झाँकीहरू विभिन्न हुने गर्छ। यसमा चाहिँ हाम्रो केही कम्पिटिसनहरू पनि त्यस्तो केही हुन्छ अथवा के कस्तो छ?
हुन्छ हुन्छ।
हजुर
अहिलेसम्म अब यो 24 अगस्त त समय त लामै छ, तर नि हामीले धेरै कामहरू झन्डै झन्डै 30% कामहरू आफ्नो आफ्नो तमुदीले दिएको जिम्मेवारीको अहिले आफ्नो आफ्नो कामहरू गरिसकेको छ।
हजुर
जस्तो मलाई कोअर्डिनेटरको जिम्मा दिएको छ, यो हिसाबले मैले हरेक गाउँले समाजहरूलाई, हरेक यहाँ भएको चाहिँ कम्युनिटीको लिडरहरूलाई मैले इमेल गरेर यसरी नेपाली मेला 24 अगस्तमा हुँदैछ, तपाईँहरूको झाँकीको प्रस्तुति, नाचगानको प्रस्तुति अनि के छ भनेर मैले सबैलाई चाहिँ इमेल गरेको छु।
हजुर हजुर हजुर
अनि प्रायः जसोले मलाई केही रिप्लाईहरू दिनुभएको छ।
हजुर
त्यसमा झाँकी हुन्छ, अनि नाच हुन्छ, अनि एउटा पहिचान हुन्छ के अरे।
हजुर
अनि झाँकीमा कसले राम्रो प्रस्तुति देखाउँछ उहाँलाई चाहिँ प्राइज दिन्छु। हाम्रो त्यसमा फर्स्ट सेकेन्ड थर्ड प्राइज हुन्छ, त्यसरी दिन्छ।
हजुर
अनि फेरि त्यसमा नाच पनि हुन्छ, जस्तै सिङ्गल नाच हुन्छ, कोही चाहिँ डबल नाच हुन्छ, कोहीले चाहिँ आफूले गाएर आफूले नाच्ने हुन्छ, त्यस्तोलाई बढी हामीले चाहिँ मान्यता दिन्छौँ।
हजुर हजुर
अनि त्यसको नि भिन्दै प्राइज हुन्छ। अनि फेरि अर्को सबै ओभरअलमा सबैभन्दा राम्रो कसले गर्छ त्यसलाई फेरि एम्बेसडर कप भन्ने दिएको हुन्छ हामीले।
हजुर
त्यो चाहिँ नेपाली राजदूतावासबाट दिने एउटा कप हुन्छ, त्यो नि हामीले दिन्छौँ।
हजुर
त्यस्तै फेरि नाचमा सबभन्दा राम्रो गर्नेलाई पनि त्यस्तै दिन्छौँ। जस्तै हाम्रो एनआरएन कप पनि हुन्छ, यहाँ युकेमा भएको एनआरएन युकेले हामीलाई त्यो कपको चाहिँ प्रायोजन गर्नुभएको छ, हो त्यो हामीले दिन्छौँ।
हजुर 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 हजुर। हजुर चाहिँ यस कार्यक्रमको कोअर्डिनेटर हुनुहुन्छ।
हजुर।
एकदमै ठुलो कार्यक्रम हुँदैछ। यसरी सङ्घ संस्थामा आबद्ध भएर यसरी कोअर्डिनेटरको काम गरिराख्नु हुँदाखेरि चाहिँ कतिको गाह्रो छ यो काम गर्न, कतिको गाह्रो छ हजुरलाई?
काम गर्नु त गाह्रै हुन्छ, तर नि एउटा भनौँ न मनलाई शान्त गर्ने। अब दिनभरि व्यवसाय गर्यो, एउटा थकित हुन्छ, अनि यो दिमागलाई चाहिँ अरूतिर मोड्नका लागि यो शरीरमा एउटा भिन्दै खालको एउटा भनौँ न एउटा ताप ल्याउनका लागि भनौँ वा एउटा भिन्दै एक्टिभनेस ल्याउनका लागि कुनै पनि समाजमा काम गर्दाखेरि अनि त्यसको जिम्मेवारी दिन्छ।
हजुर हजुर हजुर
अनि आफ्नो जुन चाहिँ व्यवसाय छ, आफ्नो जुन चाहिँ एउटा चाहिँ दिमागमा एउटा दिनभरि खेलेको कुरा चाहिँ त्योभन्दा भिन्न तरिकाले हेर्दाखेरि एकदम रमाइलो अनि जस मजा आउँछ भनौँ न, एक हिसाबले सिधा भन्दाखेरि रमाइलो हुन्छ।
हजुर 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 हजुर। अस्ति भर्खरै मात्रै पनि हाम्रो तमुदीले आयोजना गर्नुभएको गोर्खा कप एकदमै भव्य र सभ्यसँग सम्पन्न भयो र अहिले फेरि नेपाली मेला हुँदैछ।
हजुर, गोर्खा कप। हजुर, मेला हजुर।
हजुरहरूको अपेक्षा कस्तो छ योपालि? कति मान्छे आउनुहुन्छ होला योपालिको नेपाली मेलामा?
नेपाली मेला योपालि चाहिँ निकै धेरै नै आउँछ होला जस्तो लाग्छ मलाई, किनकि हामीले योपालि नेपालको कलाकारहरू पनि थुप्रै आउँदैछ।
हजुर।
त्यसको अलावा नेपालको कुलमान घिसिङ उहाँले नै हामीले निमन्त्रणा गरेको छौँ, उहाँ पनि आउनुहुन्छ।
हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि निकै मान्छेको चाहिँ उपस्थिति राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर हजुर। हाम्रो कार्यक्रमको तयारी चाहिँ एकदम भव्य हुँदैछ भनेपछि एकदम।
हजुर, हुँदैछ, कार्यक्रमको तयारी भव्य हुँदैछ।
हजुर हजुर। अहिलेको यस कार्यक्रममा हजुर चाहिँ कोअर्डिनेटरको रूपमा हुनुहुन्छ भने अब यो हाम्रो प्रोग्राम त एकदमै ह्युज, एकदम ठुलो हो होइन, यसको लागि धेरैजनाले धेरै जिम्मेवारीहरू लिनुभएको होला। हजुर जस्तै अरू को को हुनुहुन्छ जिम्मेवारीहरू लिनुभएको?
यो नेपाली मेलाको लागि सञ्चालन गर्नको लागि थुप्रै हामीले व्यक्तिहरूलाई चयन गरेको छौँ र त्यस्तै विभिन्न सङ्घ संस्थाहरूलाई पनि चयन गरेको छौँ, किनकि यसमा चाहिँ निकै गाह्रो नै छ भनौँ न, यसलाई चाहिँ मूर्त रूप दिनका लागि, सफल पार्नका लागि।
हजुर हजुर
यसका लागि हामीले विशेष त यो क्याम्पटन पार्कको नजिकमा हाम्रै इकाइ तमुदी लन्डन इकाइ छ, उहाँले चाहिँ शनिबारको दिन हामीले त्यहाँ गएर चाहिँ यो स्टेजहरू बनाउने तयारी गरेर मूर्त रूप दिन्छौँ भोलिको लागि।
हजुर हजुर
त्यसको लागि विशेष सहयोग गर्नको लागि चाहिँ तमुदी लन्डनका इकाइका साथीहरूदेखि लिएर त्यहाँ आसपासका व्यक्तिहरू सबै आइदिनुहुन्छ।
हजुर
अनि त्यस्तै हाम्रो त्यहाँको चेलीहरूले, आमा प्रमुख र अरू दिदीबहिनीहरूले फेरि त्यहाँ खाजाभुजाको व्यवस्था गर्नुहुन्छ शनिबार। जुन व्यक्तिहरू त्यहाँ गएर काम गर्न आउँछन् उहाँहरू सबैलाई उहाँले खाजाभुजाको व्यवस्था गर्नुहुन्छ।
हजुर
त्यस्तै उहाँहरूले फेरि आइतबारको दिनमा कार पार्कको व्यवस्था उहाँहरूले गर्नुहुन्छ। जति नै पाहुनाहरू आउँछन् उहाँहरूको कार पार्क चाहिँ व्यवस्थित गरेर राख्ने अनि मान्छेलाई चाहिँ राम्रो सहज तरिकाले इन्ट्री गराउने काम उहाँहरूले गर्नुहुन्छ। त्यस्तै गेटमा आएपछि चाहिँ हाम्रै आमा प्रमुख र सम्पूर्ण तमुदीका आमा समूहले चाहिँ टिकटिङको काम गर्नुहुन्छ।
हजुर
टिकटिङको प्राइस चाहिँ हामीले 5 पाउन्ड राखेको छौँ पहिलाको वर्ष चाहिँ।
हजुर हजुर
अनि यो वर्ष हामीले चाहिँ अर्को के गरेको छौँ भने 80 वर्षभन्दा माथि पुगेका आमा बाबाहरूलाई चाहिँ निःशुल्क प्रवेश गरेको छौँ।
हजुर
त्यस्तै जो मान्छे चाहिँ अपाङ्ग छन् उहाँहरूलाई नै हामीले निःशुल्क प्रवेशको हामीले एउटा मौका भनौँ न राखेको छौँ, त्यो छ अहिले नयाँ।
हजुर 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 हजुर
त्यस्तै स्टेज शनिबार फेरि हामीले बनाउनुपर्छ। त्यसको लागि चाहिँ स्टेजलाई डेकोरेसन गर्नुपर्ने हुन्छ। स्टेजलाई चाहिँ सही ढङ्गले अब राम्रो बनाउनु पऱ्यो नि, एउटा जस्तै ब्युटिफुल बनाउनु पऱ्यो भनौँ न, एउटा राम्रो सिँगार्नु पऱ्यो।
हजुर हजुर
त्यसको लागि चाहिँ हाम्रो कुसन दाई हुनुहुन्छ, त्यस्तै धम्पुसको अध्यक्षज्यू हाम्रो कुमार गुरुङ हुनुहुन्छ, त्यस्तै त्यहाँ चाहिँ चार बज्याङको हाम्रो इकाइ हो, उहाँहरू सबै त्यहाँ आएर काम गरिदिनुहुन्छ, त्यो छ।
हजुर हजुर
त्यस्तै गेस्टको लागि चाहिँ फेरि विभिन्न हाम्रो त्यहाँ चाहिँ पाहुनाहरू आउनुहुन्छ, उहाँलाई नि फेरि हामीले सही ढङ्गले राख्नु पऱ्यो। पाहुना आउनुहुन्छ, को को पाहुना आउनु, हाम्रो प्रमुख पाहुना भनेर चिन्नु पऱ्यो। त्यसको लागि हाम्रो भिपी, सिनियर भिपी परशुराम गुरुङ उहाँले जिम्मा लिनुभएको छ र उहाँको साथमा 10-12 जना त्यस्तै पहिलेदेखि नै त्यो काम गरेर अब्बल हुनुभएका साथीहरू छन्, उहाँहरू सबैले त्यो जिम्मा लिनुहुन्छ।
हजुर हजुर हजुर।
अनि उहाँहरूले फेरि हामीले माथि खानाको व्यवस्था गरेको हुन्छ। फेरि खाना चाहिँ हाम्रो यसपालि फेरि गोर्खा प्यालेस हाम्रो भुपु एनआरएनको अध्यक्षज्यू उहाँको खाना त्यहाँ हामीले खुलाउने व्यवस्था मिलाएको छौँ।
गोर्खा प्यालेस। हजुर हजुर हजुर
अनि त्यस्तै मेन गेस्टहरूलाई चाहिँ फेरि हेर्ने काम चाहिँ फेरि भिन्दै छ, त्यसको लागि नै हामीले विशेष व्यक्तिहरू खटाएको छौँ। त्यस्तै सेक्युरिटीतिर फेरि हाम्रो भिन्दै छ। त्यसमा चाहिँ हाम्रो पहिलेदेखि नै गर्नुभएको सेक्युरिटीको काम गर्नेहरू भएको
हजुर।
के अरे
लेफ्टिनेन्ट मुक्ति।
मुक्ति त्यहाँ आउँछ फेरि
हजुर, भन्नु
काट्नु ल फेरि भन्नु।
काटेन।
अब एकछिन।
त्यस्तै सेक्युरिटीतर्फ चाहिँ लेफ्टिनेन्ट मुक्तिजन गुरुङ र सोम घले उहाँ दुइटाले गर्नुहुन्छ।
हजुर
त्यस्तै विशेष त यसमा चाहिँ हाम्रो अध्यक्षज्यूले हामीलाई माथिबाट हेरिराख्नुहुन्छ के अरे के कुराहरू सल्लाह सुझाव चाहियो भने हामीले अध्यक्षज्यूलाई सोध्छौँ अनि उहाँले फेरि त्यो कुराहरू हाम्रो कमिटीमा राख्छ।
हजुर
अनि कमिटीको सबैको एउटा साझा सोच र साझा विचारले हामीले त्यसले फेरि हामी त्यसलाई मूर्त रूप दिन्छौँ भनौँ न काममा हामी बल्ल त्यसो अलिकति सहज पनि हुन्छ र ठिक ढङ्गले यो काम चलेछ कि चलेछैन भन्ने कुरा सबैले चाहिँ अनुभव गर्छ र पारदर्शी पनि हुन्छ भनौँ न, त्यो हिसाबले गर्छौँ।
हजुर हजुर
र त्यस्तै स्पोन्सरतिर विमल गुरुङ अनि दिलराज गुरुङ उहाँले गर्नुभएको छ।
हजुर हजुर
र हिजोसम्म मैले बुझेअनुसार स्पोन्सरको मान्छे निकै धेरै पाइसकेको छ। स्पेसल त एसके गुरुङ उहाँले पनि धेरै खोज्नु भएको छ, गर्दाखेरि स्पोन्सरको लागि हाम्रो योपालि चाहिँ समस्या पर्दैन जस्तो लाग्छ।
हजुर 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 हजुर
त्यस्तै अरू ठुल्ठुला स्पोन्सरहरू पनि आउने क्रम जारी छ।
हजुर
त्यस्तै पोहोर परार हामीले चाहिँ यो ओल्ड लिमिटले गरेको थियो, रिया मनीले गरेको थियो, त्यस्तै ट्याप ट्यापले गरेको थियो। यिनीहरूले चाहिँ अहिले धेरै पैसा दिनुहुन्छ हामीलाई।
हजुर हजुर हजुर
अनि उहाँले फेरि त्यो प्राइस डिस्प्युट चाहिँ गर्नुहुन्न कि इभेन्टलाई चाहिँ सफल होस् भनेर 3000 4000 दिनुहुन्छ।
हजुर
त्यस्तो व्यक्तिहरू नै हामीले अहिले खोजिराखेको छौँ।
हजुर
आशा छ योपालि चाहिँ अलिक धेरै हामीले पाउँछौँ जस्तो लाग्छ, किनकि धेरै मान्छेको हाम्रो अहिले जमातले चाहिँ यसमा चाहिँ अलिक एक्टिभ लागेको छ भनौँ न।
हजुर हजुर हजुर
त्यस्तै खानेकुरातिर त अघि मैले भनिहालेँ, दिलमाया गुरुङ हाम्रो उपाध्यक्षज्यू उहाँले गर्नुभएको छ।
हजुर। हाम्रो यो एकदमै ठुलो कार्यक्रम हो। यसरी ठुलो कार्यक्रमहरू आयोजना हुँदाखेरि चाहिँ दर्शकहरूबाट पोजिटिभ कुराहरू पनि आउने गर्छ, नेगेटिभ कुराहरू पनि आउने गर्छ। अस्ति भर्खरै मात्रै हाम्रो गोर्खा कप भयो, राम्रो धेरै पोजिटिभ कुराहरू आयो, तर दुई चारजनाबाट थोरै व्यवस्थापनमा अलिकति कमी कमजोरी भयो भन्ने कुरा पनि आएको थियो। गत वर्षको नेपाली मेलाबाट चाहिँ हजुरहरूले कस्तो फिडब्याक पाउनुभएको थियो दर्शकहरूबाट?
के छ भने हामीले जुन कार्यक्रम गर्छौँ सम्भवतः यो कार्यक्रम गरिसकेपछि करिब 2 हप्ता जस्तो हामीले विभिन्न मिडियामा विभिन्न मान्छेहरूको कुराहरू सुन्छौँ। अनि त्यसबाट चाहिँ राम्रो नराम्रो कुरा अवश्य हुन्छ जेको पनि, त्यो बेला हामीले टिपोट गर्छौँ।
हजुर हजुर
टिपोट गरेर हामीले हाम्रो संस्थाको कार्य समितिको बैठक हुन्छ, त्यहाँ हामीले सबै कुरा हामीले त्यहाँ फाल्छौँ।
हजुर
फालेर अनि सबैले यो व्यक्तिले गरेको साँचो हो होइन, यो फिडब्याक रियल हो कि होइन, त्यो कुराहरू हामी फेरि त्यहाँबाट सबै मिलेर निचोड निकाल्छौँ र राम्रो पक्षलाई हामीले लिन्छौँ र हामीसँग जुन चाहिँ कमी कमजोरी भएको छ त्यसलाई हामीले सुधार्ने गर्छौँ।
हजुर
यो नै हाम्रो लागि धेरै राम्रो हो।
हजुर
हामीले चाहिँ जुन व्यक्तिहरूले हामीलाई यसरी फिडब्याक दिन्छन् तिनीहरूलाई अझ दिनुहोस् भन्ने म भन्छु, किनकि त्यहाँ हामीले सुधार्ने मौका पाउँछ।
एकदमै। हजुर हजुर।
हो त्यसो
हामीले काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने बाहिरबाट हेरे जस्तो सजिलो त अवश्य पनि हुँदैन।
छैन।
आफ्नो काँधमा भएको जिम्मेवारी वहन गर्नुको लागि एकदमै यो गाह्रो काम हो। हामीले राम्रो गर्छु भन्दा भन्दै पनि हामी कति ठाउँमा चुक्छौँ होला र उहाँहरूले दिनुभएको नेगेटिभ फिडब्याकहरूलाई नै हामीले पोजिटिभली लिनुपर्छ। उहाँहरूले कमी कमजोरी भनिदियो भनेदेखि हामी त्यसलाई सच्याउँदै अघि बढ्न सजिलो मद्दत गर्छ।
हजुर,
यहाँले भर्खरै पनि भन्नुभयो केही कमी कमजोरीहरू छ भने अबको नेपाली मेलामा आशा छ मलाई त्यो कुराहरू सच्याएर जानेछ र हजुरहरूको टिमलाई पनि एकदमै धेरै मेरो शुभकामना छ, एकदमै राम्रो होस् हाम्रो नेपाली मेला। र अब चाहिँ हामी कार्यक्रमको एकदमै अन्त्यमा पनि आइसक्यौँ। हजुरले केही भन्न चाहनुहुन्छ नेपाली मेलाको बारेमा अझै?
नेपाली मेला त्यही अघि नै भनिसकेँ, 24 अगस्तमा क्याम्पटन पार्कमा हुँदैछ। तपाईँहरू सबै त्यहाँ आइदिनुहोस्। मैले विभिन्न सङ्घ संस्थाहरूलाई इमेल मार्फत जानकारी दिइसकेको छु। कृपया सदा चाहिँ यस वर्ष पनि तपाईँको आफ्नो संस्थाको आफ्नो समाजको झाँकी लिएर आइदिनुहोस् र विशेष त नाचहरू पनि छ भने त्यो पनि ल्याइदिनुहोस्। आफ्नो आफ्नो मौलिक नाचहरू हुन्छन्, आफ्नो वेशभूषामा नाचेका हुन्छन्, त्यो सबै जनमानसमा देखाउनका लागि र आफ्नो समाजको परिचय दिनका लागि सबैजनालाई नेपाली मेलामा आफ्नो झाँकी नाचहरू लिएर आइदिनु हुन म फेरि पनि यसै गोर्खा मिडियाबाट विनम्र अनुरोध गर्दछु।
हजुर, हामी नेपालभन्दा बाहिर बेलायतमा रहेर पनि हामीले गोर्खा कप, नेपाली मेला जस्तो ठुलो ठुलो कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ यहाँहरूले।
धन्यवाद।
त्यसको लागि यहाँहरूप्रति नि म एकदम व्यक्तिगत तर्फबाट पनि एकदमै धेरै धेरै आभारी छु। यो काम हेर्दाखेरि जति सजिलो छ गर्न उत्तिकै गाह्रो छ जस्तो लाग्छ। फेरि पनि यहाँहरूलाई म एकदमै धेरै शुभकामना दिन चाहन्छु। हाम्रो नेपाली मेला चाहिँ भव्य र सभ्यको साथ सम्पन्न होस् र सम्पूर्ण दर्शकहरूलाई पनि एकदम आग्रह गर्न चाहन्छु, हजुरहरू सबैजना आइदिनु होला। मैले अघि सुरुमै सोधिसकेका थिएँ हाम्रो नेपाली मेलामा चाहिँ किन आउनुपर्छ, यसको विशेषताहरू, यहाँ के के हुन्छ भन्ने कुराहरू कमलजीले सरल राम्रोसँग प्रश्न पारिदिइसक्नु भएको छ। यहाँहरू सबैजना आइदिनु होला। यहाँ चाहिँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ र युवा व्यवसायी पनि हुनुहुन्छ। यति व्यस्तताको बावजुद पनि म लगायत हाम्रो गोर्खा मिडियाको परिवारलाई यति धेरै टाइम दिनुभयो, नेपाली मेलाको बारेमा यति धेरै कुराहरू प्रश्न पारिदिनु भयो। हजुरको यो समयको लागि म र गोर्खा मिडियाको तर्फबाट एकदमै धेरै धेरै आभारी छौँ कमलजी।
ल, धन्यवाद हाम्रो पवित्र बहिनी, यसरी म भएकै ठाउँमा आएर यसरी चाहिँ तपाईँले चाहिँ नेपाली मेलाको बारेमा सबै कुरा मलाई फेर विस्तार तरिकाले सोधिदिनु भयो र मैले चाहिँ यस गोर्खा मिडियाकै यस मिडियाबाट मैले चाहिँ सम्पूर्ण महानुभावहरूलाई नेपाली मेलाको बारेमा मैले भन्न पाएँ। त्यस्ता खालको मौका दिनुभएकोमा फेरि पनि बहिनी धेरै धेरै धन्यवाद। र यस गोर्खा मिडियाका हाम्रा प्रबन्धक निर्देशक र टेक्निसियन मिलन तमुलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, फेरि पनि हामी अरू कार्यक्रममा भेट्नेछौँ।
र भन्दा भन्दै दर्शकवृन्द, हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ र यतिन्जेलसम्म यहाँहरूले हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँहरू सम्पूर्णलाई म लगायत गोर्खा मिडिया परिवारको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र आज चाहिँ हाम्रो टेक्निसियनमा हुनुहुन्छ हाम्रो आदरणीय दाई गोर्खा मिडियाको प्रबन्धक मिलन तमु दाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मलाई यत्रो ठुलो मौका दिनुभयो कार्यक्रम चलाउने एउटा प्रस्तोताको रूपमा, फेरि फेरि धन्यवाद दिँदै हामी दुवैजना आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, फेरि भेटौँला।
धन्यवाद।